कैलालीको हृदयविदारक घटना। भोलिपल्ट कमाउन भारत जाने तयारीमा थिए केशर, राति नै टाउको काटियो। आर्थिक अवस्था कमजोर भएको परिवारमा ठूलो वज्रपात। शव उठाउने पैसा समेत नहुँदा रिपोर्टिङमा गएका पत्रकार आशिष मल्लले गरे सहयोग।
उहाँको घरको अवस्था देखिसकेपछि यो थोरै भए पनि उहाँको घाउमा मलमको काम गरोस् भनेर तत्कालै हामीले चाहिँ यहीँ घटनास्थलमा आइसकेपछि उहाँको अवस्था देखिसकेपछि मनले नमानिसकेपछि मैले चाहिँ यो सहयोग गर्ने जमर्को गरेँ।
कैलाली जिल्लाको शान्त घोडाघोडी नगरपालिकाको जरै गाउँमा शुक्रबार राति एउटा यस्तो विभत्स हत्या भयो जसले जरै गाउँ नै शोकमग्न छ। त्यो रात जब 28 वर्षीय केशर बहादुर बुढाको जीवनको मधुरो दियोलाई क्रूरताले निभाइदियो। केशरका लागि त्यो रात सामान्य थिएन। भोलिपल्ट बिहानै उनी आफ्नो परिवारको पेट पाल्ने सपना बोकेर रोजगारीका लागि भारत जाने तयारीमा थिए। घर परिवारको भविष्य सुनिश्चित गर्ने त्यो कठोर यात्राको पूर्व सन्ध्यामा उनी साँझ रिचार्ज कार्ड किन्न भन्दै घरबाट निस्केका थिए। तर कसलाई पो थाहा थियो र परिवार सामु उनी अब कहिल्यै फर्किने छैनन्।
घाँटी काटेर चेलिदियो। होइन, आज त मेरो बुढाले हिजो जुत्ता धोएर कपडा धोइदियो, आज इन्डिया गइजाने भने चाहिँ मेरो अरू खाने चाउलो गेडो पनि छैन। म जानु चाहिँ दुनियाँ धान काट्न जान्छु, मेरो घरबास मात्रै छ।
सामान्य रिचार्ज कार्डको आवश्यकताले उनलाई मृत्युको नजिक पुर्यायो र त्यो रात उनको विभत्स हत्या भयो। सोही गाउँका 19 वर्षीय बलबहादुर विक र 19 वर्षकै गङ्गा बुढा छेत्रीले मिलेर केशरको घाँटी रेटेर हत्या गरे। घटनाको पराकाष्ठ त तब भयो जब हत्याराहरू टाउको बोकेर आफै प्रहरी चौकीमा पुगे। जरै गाउँ घोडाघोडी नगरपालिकाको अन्तिम बस्ती हो। वडा नम्बर 8 मा रहेको उक्त गाउँपछि मोहन्याल गाउँपालिकाको सिमाना सुरु हुन्छ। जरै गाउँमा बाक्लो बस्ती छैनन्, थोरै परिवारको मात्र बसोबास छ। इलाका प्रहरी कार्यालय सुखडका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी रमेश दत्त अवस्थीका अनुसार गाउँकै खाजा पसलमा शुक्रबार राति सोही वडाका विक र छेत्री मदिरा सेवन गरिरहेका थिए। सोही पसलमा सुर्खेतको चौकुने गाउँपालिका 3 मौरीवन घर भई हाल घोडाघोडी 8 मै बस्दै आएका 28 वर्षीय बुढा पनि पुगेका थिए। डीएसपी अवस्थीले भने विक र छेत्री बीच चिन्जान थियो भने उनीहरू बुढासँग परिचित थिएनन्। मदिरा सेवनकै क्रममा केही बोलचाल भएको भने खुल्न आएको छ। वाद विवाद भएपछि बलबहादुर र गङ्गाले मिलेर केशरमाथि कुटपिट गर्न थालेका थिए। उनीहरूले कुट्दै केशरलाई नालीतिर पुर्याएका थिए। डीएसपी अवस्थीका अनुसार केशरलाई नालीमा पुर्याएपछि बलबहादुर दौडिएर नजिकै रहेको आफ्नै घरमा गएर हँसिया लिएर आएका थिए। त्यसपछि उनीहरू दुवै मिलेर केशरको घाँटी रेटेर शरीरदेखि टाउको अलग पारेका थिए। मध्यरातमा नालीमा लडेका केशरको शरीरदेखि टाउको अलग गरिएपछि बलबहादुर र गङ्गा टाउको र हँसिया बोकेर प्रहरी चौकी पुगेको प्रहरी अनुसन्धानबाट खुलेको छ। यो हृदयविदारक हत्याले केशरको परिवारलाई मात्र होइन, सिङ्गो जरै गाउँलाई नै विक्षिप्त बनाएको छ। केशरको हत्याले उनको परिवारबाट केवल एक सदस्य मात्र खोसेको छैन, गरिबीसँग जुद्धै गरेको परिवारको एकमात्र सहारा र भविष्य नै उजाडिएको छ। आर्थिक अवस्था ज्यादै कमजोर रहेको यो परिवार यति बेला दोहोरो शोकले थिचिएको छ। एकतर्फ प्रियजन गुमाएको अथाह पीडा छ भने अर्कोतर्फ अब के खाने, के लाउने, कसले हेरचाह गर्ने भन्ने गहिरो आर्थिक चिन्ताले उनीहरूलाई घेरेको छ। मृतक केशरका 9 वर्षीय र 5 वर्षीय दुई छोरा छन् अनि 7 महिनाकी एउटी अबोध छोरी छिन्। पति गुमाएकी उनकी श्रीमतीको पीडा यहाँ सुनाइसक्नु छैन। उनी पूर्ण रूपमा विक्षिप्त अवस्थामा छिन्। दुःखको कुरा त यो थियो कि पैसाको अभावले गर्दा परिवारले केशरको शव समेत उठाउन सकेका थिएनन्। यस्तो हृदयविदारक अवस्था देखेर घटनाको रिपोर्टिङका लागि नेपालगञ्जबाट पुगेका एबीपी क्राइम टिभीका पत्रकार आशिष मल्ल ठकुरीले तत्कालै रु 10,000 सहयोग गरेर मानवताको उदाहरण प्रस्तुत गरेका छन्। साथै उनले अन्य मनकारी व्यक्तिहरूलाई पनि शोकमा परेको यो परिवारलाई सहयोग गर्न विनम्र अनुरोध गरेका छन्। हत्यामा संलग्न गङ्गा बुढा असोज 24 गते मात्रै भारतबाट फर्किएका थिए। उनी पनि भारत आउजाउ गरिराख्छन्। रोजगारीकै सिलसिलामा भारतमा बस्ने केशर दशैंको समयमा मात्र घर फर्किएका थिए। अर्का हत्या आरोपी बलबहादुर पनि रोजगारीको खोजीमा भारत आउजाउ गर्ने व्यक्ति हुन्।
पछिल्लो समय उनी पनि केही दिन अघि मात्रै भारतबाट घर फर्किएको प्रहरी अनुसन्धानबाट खुलेको छ। बलबहादुर र गङ्गाले हसिया र केशरको टाउको आलोपालो बोकेर मध्यरातमै सुखड स्थित प्रतिखेत प्रहरी चौकीमा पुगेका थिए। केशरको हत्यापछि छिनालेको टाउको उनीहरूले आफैले आलोपालो बोकेर झन्डै 1 घण्टा पैदल हिँडेर प्रतिखेत प्रहरी चौकीमा पुगेका थिए। घटनाबारे थप अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। हामीले मृतक केशर बुढाकी श्रीमतीसँग थोरै कुराकानी गरेका छौँ, यो हेर्नुहोस्।
केही बुझेन मैले हिजो बेलुका रिचार्ज ल्याउनु जान्छु, भोलि आज इन्डिया गइजान्छु, अब पैसा पनि छैन, मेरो फुपू गाडीबाट दिने भने म रिचार्ज ल्याएर आउँछु भने 500 ल्याएर दिएँ मैले दोकान। अहिले आउँछन् कि आउँछन् कि भने मैले हेरेँ बाटो, मेरो सानी छोरी मैले आउनु सकिनँ खोज, सधैँ गइजान दारू पनि केही खान, दुईजना मान्छे देखे पनि डर मान्न चाहिँ भागिजान चाहिँ गइसँग केही भनी बोल्दा फिराउँदैन। आज मलाई त्यो लाठे बोईलाई आज मेरो त्यत्रो काटेर यत्रो मेरो बोईको के छ, मेरो बोईले न्याय पाउनु पर्यो। मैले त्यहीको ज्यानको ज्यान लिनु म जसरी मेरा बोईको ज्यान काट्यो काट्यो उसरी मैले पनि काट्न पाउँदैन। मेरा घर मैले चिनेको छैन, आफ्नै सन्तान हो भन्छ, मैले चिनेको छैन भन्छन्, मैले देखेको पनि छैन।
मार्नेवाला व्यक्तिलाई चिन्नुहुन्छ तपाईँहरू? तपाईँको आफ्नै सन्तान।
आएको 3 महिना आयो, चैतको 17-18 गते आयो
एउटा आफ्नै सन्तान हो, एउटा कामीको छोरा अरे। कहाँ तिनीहरू गणेशका गाउँदै
नाता
यहाँ।
ल्याइकन
के थियो तपाईँहरूको?
नाता खै के लाग्छ मलाई त्यो पनि थाहा छैन।
नाता थाहा छैन।
अनि आफन्त भन्छन् आफ्नो भनेर यति 6 महिना भयो मेरा घर यति कोही पिकाए होइन, गएको छैन।
नाता के गर्छ त,
एक्कासी हिजो बेलुका ऊ रिचार्ज लिन आयो मान्छे, त्यही एक्कासी काटेर चेलिदियो।
नाता के पर्ला त, खुसीमा बजे पर्छन् कि के पर्छन्, नाता यसै लाग्यो होला।
होइन आज त मेरो बुढाले हिजो जुत्ता धोएर कपडा धोइदियो, आज इन्डिया गइजाने भने चाहिँ मेरो अरू खाने चाउलो गेडो पनि छैन।
केही पहिला चाहिँ त्यस्तो खालको
म जानु चाहिँ दुनियाँ धान काट्न जान्छु, मेरो घरबास मात्रै छ, त्यही पनि म जसरी पनि पाल्छु मेरा छोराछोरी त घर, मेरा छोराछोरी पढाइदियो मात्र भनेको छ। अरू मेरो बोही कहीँ कि केही भन्दैन, सोझा आँखा पनि हेरिसक्दैन। त्यसो मान्छे देखे मान्छे ठाउँ गइसक्दैन, डर मान्ने थियो। आज मेरा बोहीले यो के भोग्नु पर्यो, मेरा बोहीको यति गल्ती छ भन्यो भने मलाई भन्नु भन्ने म चाहिँ सबैतिर म मेरो बोहीलाई त्यति तिनका दोकानमा खाया पिया छ भन्यो भने म तिर्दैछ ऋण कर्जा, मेरो बुवालाई ऋण कर्जा काटेर गाडीबाट 5 रुपियाँ ऋण काटेर भोलि आज इन्डिया जाने भनेको
कहाँ जाँदै हुनुहुन्छ इन्डिया?
गुजरात जाँदैछ।
हजुरको श्रीमानले रक्सी पार्टी गरिसकेपछि यो घटना भयो भन्ने छ।
रक्सी
पार्टी केही पनि होइन सर, त्यस्तो
के भने
नै केही पनि रिचार्ज रक्सी त मेरो बहिनीले आज 4 दिन भयो रक्सी खान छाडेछ।
रिचार्ज किन्न जानुभएको पार्टी सार्टी हो कि तपाईँ पार्टी भनिरहेको अघि।
जुन तपाईँको श्रीमानलाई हत्या गर्नुभयो, उहाँले बयान प्रहरीलाई त्यही दिनुभएको छ। कहिले उहाँले तपाईँको श्रीमानले त्यस्तो खालको मद्यपान धुम्रपान खाएको देख्नु भएको थियो?
त्यो त पहिल्यै पनि खान्थेँ, अलिअलि खान्थेँ, तर आफै ढल्थे, कोहीलाई त्यो बुढो छ
अहिले
नै खाए पनि अब ऊ लडाइँ झगडा गर्दैन,
भनेर पनि हान्छेन।
कस्तो मान्छे हुनुहुन्छ उहाँ?
मेरै भदै हो,
सिधा सादा के
सिधा मान्छे।
सिधा हो। बोलु भने उसको जिब्री आउने कि गाली दिएर मलाई काट्यो भने त्यस्तो पनि उसको गाली, उसको बोली आउँदैन, उसको भाषा आउँदैन, हातले मात्रै काम गर्थ्यो।
जिब्रे आउन्न, खाइकन आयो भने मेरो साना छोरा छन् पिट्छन्, छोरालाई पनि हान्दैन।
कति छोराछोरी छन् तपाईँको?
मेरो 3टा छ, 7 महिनाकी छोरी छ, 9 वर्षको जेठो छोरो छ, 8 वर्षको 6 वर्षको कान्छो छोरो छ।
दुई छोरा एक छोरी। अनि तपाईँको न्यायका लागि के भन्नुहुन्छ सम्बन्धित निकायलाई?
अरू त कहीँ भन्न जान्नु, म त्यसलाई म काटिदिन्छु न।
काटेर न्याय पाइने हो कि? काटेर त न्याय पाइने कुरै भएन।
दोषीले कारबाही हुनु पर्यो अनि निर्दोषले न्याय पाउनु पर्यो।
एकजना यहाँ दिदी हुनुहुन्छ, के भन्नुहुन्छ यो घटना एउटा घस्यो दुःखद घटना,
मेरो बोईको
अब के भन्नु सर, अब दोषीले कारबाहीभन्दा कारबाहीको कारबाही हुनु पर्यो अनि निर्दोषीले न्याय पाउनु पर्यो। उहाँको एक कट्टा जग्गा छ, 3वटा छोराछोरी छन्, एउटा नाबालक 6 महिनाको बच्चा छ। अहिले एउटा दारू केही पनि नखाने मान्छेले त्यहाँ रिचार्ज किन्न आएको मान्छेले त्यहाँ 81 हत्या गरेको उहाँ दोषीलाई कारबाहीभन्दा कारबाही हुन चाहन्छु।
यस्तो खालको घटना सुन्नुभएको थियो पहिला?
नै कहिले पनि सुनेको छैन हामीले, पहिलोपटक आज म जन्मेभन्दा आज पहिलोपटक हो यो मैले सुनेको।
यस्तो खालको घटना घटिरहन्छन् समाजमा, यसलाई न्यूनीकरण गर्न के गर्नुपर्छ?
हजुर, तिनीहरूलाई फाँसीको सजाय हुनुपर्छ। जसरी उसलाई काटेछ त्यसरी नै उसलाई पनि काट्नुपर्छ। त्यो हुनाले यो हत्या कम हुन्छ, यो घटनाहरू कम हुन्छ, नत्र हुनेवाला छैन सर।
त्यही त पछि पनि अहिले त गरे तिनीहरूले त्यहाँ गए, पछि त्यसै गर्ने नै हो नि, गर्ने त हो नि।
यसको लागि अहिले छुट्टो तपाईँ 15 वर्ष 20 वर्ष जेल बसेर आउँछन्, फेरि अझ उस्तै गरिहाल्छ। हामीले 15 वर्ष जेल बसेर 2 वर्ष जेल बसेर आएको अरे त्यो केटा हेर्नुहोस् अर्कोवाला, त्योसँगको साथी को छ, 2 वर्ष जेल बसेर आएको अरे अस्ति नै इन्डियामा गएर।
अनि अहिले यस्तो गरे पछि पनि त्यसै गर्ने हो त।
हजुर नाइ त्यस्तो चिना जानी छैन केही पनि। एक्कासी रिचार्ज आउनुभएको उहाँबाट धान बोकेर म एउटा रिचार्ज ल्याएर आउँछु नाइ नै भन्दाखेरि एकछिन म ल्याएर आउँछु भन्दा खोइ भुलै ललै पक्क गरेर यहाँ ल्याएर जङ्गलमा खोइ किन मार्यो के गरेर मार्यो त कुनामा ल्याएर, त्यो हामीलाई थाहा भएन। घर त हाम्रो उतै तल छ, 15-20 मिनट लाग्छ। पसल उयो यतै भन्छन्, खोइ यता अब खोइ के गरेर ल्यायो। पसल त तलतिर पनि पाइन्थ्यो, तर ल्याउन कहीँ कसरी ल्यायो के ल्यायो हामीलाई थाहा भएन सर। त्यसको लागि पार्टी सर तपाईँले पार्टी भनेर हाल्नु पर्दैन, पार्टी चाहिँ केही पनि होइन। पार्टी दारू पार्टी रक्सी पार्टी भन्ने केही पनि छैन यसमा। एउटा रिजल्ट घटेको छ, खोइ ल्याएर तिमीलाई यहाँ बन्धकमा राखेर मार्यो, त्यो हामीलाई थाहा भएन सर कसरी ल्यायो के गर्यो त्यो।
अनि 11 बजे राति घटना घटेको छ,
अहिले हामीले रातिको 2 बजे राति थाहा पायो, हामीले फोन आउँदा पुलिसहरू आउँदाखेरि त्यस्तो होइन, यहाँ बन्धक ल्याएर त्यसलाई यहाँ राखेर मार्यो, यहाँ कुनै ठाउँमा दारू खाउँ भनेर लग्यो, त्यो हामीलाई थाहा भएन त्यसरी। तर पार्टी चाहिँ कुनै पनि पार्टी होइन, हजुरले त्यस्तो पार्टी भनेर नलेख्दा हुन्छ हजुरले।
योभन्दा अगाडि केही दुश्मनी थियो उहाँसँग?
न केही पनि आउनुभएको उहाँ आउनुको 6 महिना, तर उहाँ अनि 6 महिना बुढी आउनुभएको, तर 10-12 दिन मात्रै पनि यहाँ बसेर गइहाल्नु भयो, फेरि आएको यहाँ 10-12 दिन पनि भएको छैन। त्यस्तो पार्टी पनि केही पनि छैन उहाँहरूको।
भोलि जाने तयारीमा थियो
आज जाने तयारीमा हुनुहुन्थ्यो उहाँ।
यस्तो खालको घटना घट्यो, के भन्नुहुन्छ?
उहाँले न्याय पाउनु पर्यो, उसलाई फाँसी हुनु पर्यो, त्यही हो, त्यति भन्न चाहन्छु।
दर्शकबिन, यो समाजका नागरिकहरू भनिरहेका छन् यो पहिलो घटना हो जसले यो ठाउँमा गल्ती गरेको छ उसलाई हदैसम्मको कारबाही हुनुपर्छ भनेर बताइरहेका छन्। एउटा दुःखदायी घटना हो। घोडाघोडी नगरपालिका यति बेला कैलालीवासी नै एकदम दुःखद घटना छ। यहाँ चाहिँ एकदमै मानिसहरूले चाहिँ बोल्न पनि गाह्रो भइरहेको छ। कसरी घट्यो? एउटा सिम्पल मान्छे थिए, भोलि भारत जाँदै हुनुहुन्थ्यो कमाउनुको लागि। अहिले उहाँको श्रीमतीले भनिराख्नु भएको छ घरमा खानको लागि चामलको एउटा गेडो छैन। श्रीमानले कमाउनुहुन्थ्यो, उहाँले कमाएकै पैसाले छोराछोरी पाल्थे भन्नुभएको छ। एकदम गाह्रो छ। यो भिडियो हेर्दै हुनुहुन्छ भने आर्थिक सहयोग पनि गर्न सक्नुहुन्छ, हामी आग्रह गर्छौँ।
दर्शकबिन, यति बेला हामी जो हिजो मात्रै रातिको 11 बजे रिचार्ज र मासु लिन गएका केशर बुढा, जसको चाहिँ विभत्स हत्या गरियो, आज उहाँको घरमा हामी आइपुगेका छौँ र उहाँको श्रीमती हाम्रो साथमा हुनुहुन्छ र यी हुर्किँदै गरेका दुई छोरा र काखमा एउटा चाहिँ कति वर्षको भयो नानी?
7 महिनाको
7 महिनाको छोरी काखमा अझै हुर्किँदैछन्। उहाँको परिवार यही हो दर्शकबिन, जो केशर बुढाले यो परिवारलाई यो धरतीमा छोडेर जानुभएको छ। आफ्नो चिनोको रूपमा यी सन्तानहरू छोडेर जानुभएको छ। अब श्रीमतीलाई यो सन्तान हुर्काउन निकै सकस भइराखेको अवस्था छ, हामी देख्न सक्छौँ। उहाँको एकदमै दयनीय छ अवस्था। यहाँ छरछिमेक आज आए तापनि भोलिबाट सायद उहाँसँग साथमा कोही रहला नरहला, उहाँको साथमा उहाँको दुःखमा कसैले साथ देला नदेला त्यो भन्न सकिँदैन। अहिले पनि श्रीमानको शव उठाउन सकिरहेको छैन यो घर परिवारले। उहाँको शव जहाँ मृत्यु भयो त्यही ठाउँमा छ, कुलोमै शव छ भने श्रीमानको जुन शरीरबाट अलग भएको टाउको अहिले पनि प्रहरी चौकीमा छ। जो हत्यारा भनिएका बलबहादुर विक र गङ्गा बुढा भने प्रहरीको नियन्त्रणमा छन्। प्रहरीका उनी आफै टाउको लिएर हिजो मात्रै पुगेका थिए। उहाँहरूको अवस्था हेर्दा हामीले घरको भित्र पनि हेरौँ, केही पनि छैन, रासन पनि छैन। शव उठाउने डेड बडी शव उठाउँ भने उहाँसँग आर्थिक पनि छैन। यति बेला सबैले सहयोग गरिदिनु होला भन्न चाहन्छु र सर्वप्रथम म हाम्रो मिडिया हाउसको तर्फबाट थोरै भए पनि अहिले तत्कालै अवस्थामा केही राहत होस् भन्नका निम्ति 10,105 रुपियाँ मैले चाहिँ उहाँलाई सहयोग गर्ने जो निधो गरेँ। यहाँको अवस्था देखिसकेपछि यो थोरै भए पनि
ल्याउनु बन्थ्यो यो 1000 चाहिँ हाम्रो बाबा अनलाइन टिभीका सञ्चालक हाम्रो आत्मीय मित्र खेम ढकालले चाहिँ 1000 थपिदिनु भएको छ। यो पनि हामी चाहिँ
105 रुपियाँ यो हाम्रो एबिपी क्राइम टिभीको तर्फबाट उहाँलाई थोरै सहयोग र त्यसको साथसाथै हाम्रो बाबा मिडिया हाउसबाट 1000 रुपियाँ गरी 11,105 रुपियाँ हामीले उहाँलाई चाहिँ दिने जमर्को गऱ्यौँ। यहाँ उहाँको घरको अवस्था देखिसकेपछि यो थोरै भए पनि उहाँको घाउमा मलमको काम गरोस् भनेर तत्कालै हामीले चाहिँ यहीँ घटनास्थलमा आइसकेपछि उहाँको अवस्था देखिसकेपछि मनले नमानिसकेपछि मैले चाहिँ यो सहयोग गर्ने जमर्को गरेँ।
हस्तान्तरण गर्नु, समाप्त समाप्त। अब यो
घटनाको विषयमा धेरै कुरा बाहिर आइसकेको छ, धेरै मिडियाकर्मी साथीहरूले घटनाको विषयवस्तु उठाइसक्नु भएको छ। म धेरै बोल्न चाहिनँ। यो घर परिवार निकै अहिले भावेल अवस्थामा छ। घर परिवारलाई हेर्दा स्तब्ध हुनुहुन्छ उहाँहरू, आँखाबाट आँसु झरिराखेका छन्। उहाँहरू रुनु बाहेक अन्य कुनै विकल्प नै छैन। यो घर समेत एक कट्ठा जमिनमा बनेको छ। यो घर बनाउँदा समेत लाखौँ ऋण छ उहाँहरूको र कोही मनकारी हुनुहुन्छ भने सहयोग गरिदिनु होला सबैजनाले।
कति छ ऋण, कति छ हजुरको? 2 लाख जति हो।
यो परिवारलाई सहयोगको खाँचो छ यति बेला।
2 लाख रुपियाँ चाहिँ भयो भने तपाईँको ऋण तिरिन्छ?
2 लाखको ब्याज कति हाल्छ?
ए, अब तपाईँको ऋण तिर्नका लागि पनि हामी सहयोग गर्छौँ। यी बच्चाहरूलाई पढाउनका लागि पनि हामी चाहिँ अब यहीबाट हामी चाहिँ अनुरोध गर्न चाहन्छौँ होइन।
नरौ बाबु, नरौ ल। यो बाबु अहिले रोइराखेका छन्, हेर्नुहोस् त, यसो सराउनु। बाबु अहिले निकै रोइराखेको अवस्था छ। अब भने हामीले आजको दिनलाई जसोतसो उहाँको श्रीमानको जुन शव जुन चाहिँ घटनास्थलमै छ, शव उठाउने हामी जमर्को गर्नेछौँ र त्यसको साथसाथै तत्कालका लागि जुन घरमा रासन छैन त्यसको हामी तत्कालका लागि राहत स्वरूप केही व्यवस्थापन गरिदिनेछौँ। र घटनाको विषयमा मैले अरू केही थप्न चाहेन, थप बोल्न पनि चाहेन, तर मेरो अनुरोध यति मात्रै छ, हामी एउटा मानवीय धर्म निभाउँ र सबैजनाले, सबै मनकारीहरूले चाहिँ सक्दो यो परिवारलाई यति बेला जुन दुःख परेको छ यो दुःखमा साथ दिउँ, यो दुःखमा मलम लगाउने काम गरौँ र सबैजनाले सक्दो आफ्नो ठाउँबाट सहयोग गरिदिउँ भन्न चाहन्छु।